सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको मेरो आफन्त, बिजनेस पार्टनर, अग्रज गुरुहरू, सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई एसके होस्टमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल, यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँहरूमाझ पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। Thank you. सुरु गर्नु।
तपाईँले चाहिँ मेरो आवाज सुन्नु भएको छैन, किनभने हजुरको आवाज पनि मैले राम्रो। ओके तारा सर, हजुरलाई धन्यवाद।
हजुर, मेरो पनि आयो सर अहिले चाहिँ आवाज। ल सुरु गर्नुहोस्। Okay।
Okay, thank you Tara sir, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर फेरि पनि मैले पाएको छु र यो 3 महिनाको जुन ट्रेनिङ सुरु गर्नुभएको छ, तपाईँहरू जतिजना हुनुहुन्छ म्यानेजमेन्ट टिममा, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म एकदमै निरन्तर रूपमा यो ट्रेनिङ एटेन्ड गरिरहनु भएको छ जो साथीहरू, उहाँहरूलाई त झन् मुरीमुरी धन्यवाद। र कतिपय साथीहरू बेला बखत एटेन्ड हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद, किनभने समस्याले यस्तो पार्न सक्छ। र जतिजना आउट हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद, किनभने भाग्य सबैको हुन्छ, तर कसैको छिटो बदलिन्छ, कसैको ढिलो, त्यही भएको अरू केही पनि होइन। भाग्य नै नभएको कोही पनि छैनौँ, सबै भाग्यमानी छौँ, तर कसैको भाग्य चाँडो बदलिन्छ, कसैको ढिलो बदलिन्छ। हाम्रो जबरजस्ती र करले हुँदैन, भाग्य बदल्ने आफ्नै जिम्मामा छ, हामीले नै बदल्ने हो। किनभने भाग्य बदल्नको लागि नै हामीलाई क्रिएटरले, गडले यो आकाश विश्व ब्रह्माण्ड एकदमै सित्तैमा दिनुभएको छ, फ्रीमा। अनि हाम्रो हात खुट्टा, मस्तिष्क, हरेक कुराहरू एकदम सित्तैमा पाएको छौँ, फ्रीमा, होइन। दिन अनि रात हामीलाई काम गर्न, विश्राम गर्न, हरेक कुरा गर्नको निम्ति एकदमै फ्रीमा पाएको छौँ। जति पनि प्रकृतिले हामीलाई दिएको छ सबै फ्रीमा छ। त्यो फ्रीमा दिएको चिजलाई चाहिँ भाग्यमा परिणत गर भनेर दिएको थियो, तर हामीले बुझेनौँ। जसले बुझ्न चाहँदैछ उहाँहरू कन्टिन्यू हुनुहुन्छ र उहाँहरूको भाग्य अवश्य बदलिन्छ, र जसले चाहनु भएन या भ्याउनु भएन उहाँहरूको अलिक ढिलो बदलिन्छ, बदलिन चाहिँ बदलिन्छ। भन्दै म आजको सेसन सुरु गर्न गइरहेको छु। आज एकदमै ध्यान दिएर सुन्नुपर्ने, ध्यान दिएर बुझ्नुपर्ने, माइक्रो लेभलमा स्टडी गर्नुपर्ने, माइक्रो लेभलमा गएर एकदम भित्र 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 गएर आफूले आफूलाई नै मूल्याङ्कन गर्नुपर्ने र एउटा कस्तो भने आध्यात्मिकता भन्छ नि, नदेखेको कुरामा विश्वास गर्नु, नदेखेको कुरालाई चाहिँ सत्य ठान्नु भने जस्तै एउटा माइक्रो स्टडी भन्छ, माइक्रो लेभलमा गएर चाहिँ यसलाई मनन गर्ने कुराहरू छन् र यो हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने अत्यन्तै राम्रो हुन्छ फ्युचरको लागि चाहिँ। र हामीले देखेकै कुराहरू हुन्, सायद भोगेका कुराहरू पनि पर्छन्, होइन। र हामीले त्यो कुरालाई लापरवाही गरेको कारणले गर्दाखेरि नै हामी वास्तवमा एउटा असल नेतृत्व बन्न सकिरहेका छैनौँ। र हामी वास्तवमै असल र सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने आफ्ना चेलाहरूको समस्या बन्न सिक्नुपर्छ र सक्नुपर्छ है। मैले यहाँनिर दुईटा टपिक्स छानेको छु आजको लागि। सरी, आजको जम्मा दुईटा टपिक्स छ, तर म आज एउटा टपिक्समा बोल्नेछु। एउटा टपिक्स तपाईँले लेख्न सक्नुहुन्छ, गुरु समस्या हो। लिडर, मैले लिडरसिपको जुन डेफिनेसन दिएको थिएँ फर्स्ट पेजमै, पहिलो दिन नै, हैन, लिडर भनेको के हो भनेर मैले जुन लिडरको मिनिङ भनेको थिएँ, त्यतातिर सम्झिनु होला। लिडर भनेको एउटा के हो, नेता पनि हो, अनि अर्को के हो, गुरु पनि हो। एउटा समूहलाई लिड गर्नेलाई लिडर भनिन्छ, त्यो गुरु पनि हुनसक्छ, अनि त्यो नेता पनि हुनसक्छ, त्यो बिजनेसम्यान पनि हुनसक्छ। हामी बिजनेसम्यान हौँ, तर बिजनेसम्यान भए पनि हामी हाम्रा चेलाहरूको, हाम्रा बिजनेस पार्टनरहरूको गुरु पनि हौँ। यदि हामी साँच्चै सफल गुरु बन्न चाहन्छौँ अथवा सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने आफ्ना चेलाहरूको समस्या बन्न सिक्नु पर्दो रहेछ। भनेको तपाईँ समस्या बन्नु पर्यो कि उहाँहरूको। गुरु समस्या हो, चेलाहरूको समस्या बन्न सिक्नु पर्दो रहेछ। सधैँ चेलाहरूको चाहिँ एउटा समाधान मात्रै बनेर हुँदैन। त्योभन्दा अगाडि हामी के बन्नु पर्दो रहेछ भने समस्या। जसले आफू चाहिँ समस्या बन्न रुचाउँदैन, अर्थात् मलाई फल्नाले यसो भन्ला उसो भन्ला, मदेखि रिसाउला, टाढिएला, बिजनेसै छोड्देला भनेर जुन गुरुले चाहिँ उसलाई सिस्टमभन्दा बाहिरको कुराहरू सिकाउँछ, वे भन्दा बाहिर, ट्र्याकभन्दा बाहिरको कुराहरू सिकाउँछ अथवा मानिदिन्छ, चेलाहरूले गरेको नराम्रो कामहरू हैन, आफ्नो जुन आफूले लिड गरेको, जुन नेतृत्व गरेको जुन ग्रुपले चाहिँ त्यहाँभित्रको इथिक्स, त्यहाँभित्रको नियम, सिद्धान्त, कानुनभन्दा बाहिर आफ्नो ग्रुपले काम गरेर हिँड्दा पनि गुरुले चाहिँ ठिकै छ नि त भन्छ, मानिलिन्छ, सही लिन्छ भने त्यो चाहिँ वास्तवमा गुरु मात्रै बन्छ, तर सफल गुरु अर्थात् नेतृत्वकर्ता बन्न चाहिँ सक्दैन। सुरुमै हामीले के भनेका छौँ, के पढेका छौँ भने असल तथा सफल नेतृत्वकर्ता बन्ने कि असफल नेतृत्वकर्ता बन्ने भनेर हामीले सुरुमै छलफल गरेका छौँ। यदि हामी असल र सफल नेतृत्वकर्ता बन्ने हो भने, असल अथवा सफल गुरु बन्ने हो भने हामी चाहिँ हाम्रा चेलाहरूको समस्या बन्नुपर्छ। पहिला तपाईले लेख्न सक्नुहुन्छ, हामी असल र सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने, हामी असल र सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने आफ्ना चेलाहरूको समस्या बन्न सिकौँ। त्यो समस्यामा तपाईले चाहिँ अन्डरलाइन दिनुभयो हुन्छ। हामी असल र सफल नेतृत्वकर्ता बन्न चाहन्छौँ भने आफ्ना चेलाहरूको समस्या बन्न सिकौँ। यो भनेको के हो त? अलि अप्ठ्यारो कुरो आयो, अलि गहिरो कुरो आयो। सबैले आफ्ना चेलाहरूको चित्त बुझाउ भन्छन्, चेलाहरूको मन नदुखाउ भन्छन्, चेलाहरूको अगाडि समस्या नबन भन्छन् अरूले त। तर याम पृथक खनालले चाहिँ के भनिरहेछ आज? समस्या बन भनेर सिकाउँदैछ। यो समस्या भन्ने चिज चाहिँ आज हामीले बुझ्न जरुरी छ। समस्या पर्ला कि भनेर हामीले गलत काम गर्न दिन्छौँ भने अनि चाहिँ समस्या पर्छ, फ्युचरमा पर्छ, अहिले पर्दैन। अहिले त ड्याङ्की ड्याङ झोलामा सामान बोकेर सामान बेचेर पिबी बढाउँदा केही फरक पर्दैन। म हाम्रो राम सर सायद अस्ति शनिबारको ट्रेनिङ मैले उहाँको सुन्ने मौका पाएको थिएँ। म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको मैले दुई तीनवटा ट्रेनिङ एटेन्ड गरेको छु, एकदम मनपर्छ मलाई उहाँको ट्रेनिङ। उहाँ एउटा ग्रेट पर्सन पनि हो र धेरै मेहनत गरेको, धेरै दुःख गरेको र एउटा डिएक्सएन कम्पनीको इथिक्समा हैन एउटा इमान्दारपूर्वक यो पिरियडसम्म आउनुभएको व्यक्ति पनि हो। र उहाँले जति कुराहरू ट्रेनिङमा बोल्नु भएको छ ती सबै कुराहरू रियल छन्, सत्य छन् हैन। र उहाँले अस्ति जुन कुरा भन्नुभयो, हुन त त्यो कुरा पहिला मैले पनि धेरैवटा मिटिङमा भनेको छु, किनभने सफल र असल लिडरले जहिले पनि त्यो कुरा गर्छ र राम सर पनि सफल पनि हो र असल लिडर पनि हो। उहाँले एकजना साथीको कुरा गर्नु भएको थियो, 3 महिनामा 27% पुगेको साथीको कुरा। अनि उहाँले जुन इम्पोर्टेन्ट कुरा गर्नुभएको थियो, खेर गएको पैसालाई सदुपयोग गरौँ, खेर गएको समयलाई सदुपयोग गरौँ र मार्केट चेन्ज गरौँ। वास्तवमा डिएक्सनमा गर्ने त्यही हो। तर खेर गएको पैसालाई सदुपयोग गराउनुको साटो 2 महिनाको स्यालेरी लगानी लगाएर पेस्ट किनाएर अनि बेच्न पठाउनु यो सही हो या होइन त? यदि तपाईँ असल र सफल लिडर बन्न चाहँदै हुनुहुन्छ भने 2 महिनाको स्यालेरी खेर फाल्न सिकाउँदै कोक, फेन्टा, चाउचाउ, बर्गर, पिज्जा, मोज मस्ती गर्ने पैसा चाहिँ डिएक्सनमा लगानी गर्न सिकाउँदै हुनुहुन्छ। उहाँले यो कुरा भन्नुभएको थियो, यो सत्य कुरा हो, सही कुरा हो। डाक्टर लिम सियोजिनले आफ्नो शरीरलाई हानि गर्ने किसिमको खानपानमा हिजो जुन पैसा हामीले चाहिँ खेर फालेका थियौँ त्यो पैसालाई सदुपयोग गर्ने एउटा प्लेटफर्म डिएक्सन दिनुभएको थियो। तर त्यो कुरा हामीले कतिको बुझाउन सकेका छौँ त हामीले हाम्रा टिमलाई? यदि राम सरले भने जस्तै खेर गएको पैसालाई सदुपयोग गर्न तपाईँ सिकाउँदै हुनुहुन्छ भने तपाईँ असल र सफल लिडर बन्नुहुन्छ। अनि त्यतिखेर तपाईँ समस्या बन्न सक्नुहुन्छ त्यो साथीको, त्यो चेलाको, किनभने उसलाई कोक खान पनि मन छ, मोमो खान पनि मन छ, पिज्जा खान पनि मन छ, मोज मस्ती गर्न पनि मन छ, अनि डिएक्सनमा सफल बन्न पनि मन छ। तर तपाईँ चाहिँ त्यो खेर जाने पैसा यहाँ लगानी गर भनेर सिकाउँदै हुनुहुन्छ। अनि सँगै अर्को एकजना साथीले चाहिँ स्यालेरी लगानी गर, स्यालेरी लगानी गर, कोक खाओस् कि फेन्टा खाओस् कि जेसुकै खाओस्, तर स्यालेरी लगानी गरेर चाहिँ 3 महिनामा स्टार एजेन्ट निस्कियोस् भनेर अर्को साथीले चाहिँ सिकाउँदैछ। अनि अर्को साथीले सिकाए अनुसार उसका चेलाहरूले स्यालेरी लगानी गरेर स्टार एजेन्ट भटाभट 6 जना निस्किए। अनि त्यो साथी डायमन्ड भयो। अनि उसले गफ दिन्छ कालो कोट लाएर, होइन, म डायमन्ड भएँ यति महिनामा। तर जुन इथिक्स सिकाउने अर्को गुरु हुनुहुन्छ जो चाहिँ असल र सफल बन्दै हुनुहुन्छ फ्युचरमा, उहाँ चाहिँ के बन्नुहुन्छ त भने उहाँभन्दा पहिला नै, अघिको साथीभन्दा पहिला नै डायमन्ड बनिसक्नु पर्थ्यो, तर उहाँ बन्नु भएको छैन, रुबी हुनुहुन्छ सायद। अनि त्यतिखेर मलाई के भन्लान् अरूले, मेरै चेलाहरूले के भन्लान्, म पनि त्यसै गर्छु जसरी उहाँले 2 महिनाको स्यालेरी लगाएर चाहिँ छिटो डायमन्ड निस्किनु भयो भन्दै तपाईँ पनि म पनि त्यसरी नै हामी स्यालेरी अथवा पैसा खेर फाल्नतिर चाहिँ सिकाउँछौँ चेला चेलीलाई भने त हामी सफल र असल लिडर बन्न सक्दैनौँ, होइन? त्यो भएको कारणले बरु हाम्रो चेला हामीसँग रिसाओस्, केही फरक पर्दैन, हामीले उसलाई बुझाउनु पर्छ, उसलाई सिकाउनु पर्छ, उसलाई डोर्याउनु पर्छ। त्यतिखेर उसलाई समस्या पर्न सक्छ। कस्तो, यो मान्छे जस्तो जतिखेर पनि मलाई दुःख गर्न मात्रै लगाउँछ, विविध कुराहरू उसले तपाईँप्रति, तपाईँको विरुद्धमा सोच्न सक्छ, तपाईँलाई उसले समस्या ठान्न सक्छ। बरु फलानु चाहिँ मेरो स्पोन्सर भइदिएको भए हुन्थ्यो भन्न पनि सक्छ मनमा नै, मेरो स्पोन्सरै ठिक छैन भन्न पनि सक्छ मनमा नै, किनकि तपाईँ दुःख दिँदै हुनुहुन्छ। सफल र असल लिडरले आफ्ना चेलाहरूलाई सही मार्गमा ल्याउनको निम्ति र आफ्ना चेलाहरूलाई सक्सेस बनाउनको निम्ति समस्या सृजना गर्छ। त्यो चाहिँ कस्तो समस्या हो म बताउँछु। एक नम्बरमा ओह्रालो झर्न उकालो चढ्नै पर्छ, यो प्रकृतिको नियम हो, लेख्न सक्नुहुन्छ। एक नम्बरमा ओह्रालो झर्न उकालो चढ्नै पर्छ, त्यो सफल अथवा असल लिडरलाई थाहा हुन्छ र त्यो उसलाई ह्याबिट बसिसकेको हुन्छ। अनि उसले आफ्ना चेलाहरूलाई पनि असल र सफल नेतृत्वकर्ता बनाउनको निम्ति उसले के गर्छ त भन्दा ओह्रालो झर्दा जति आनन्द आउँछ नि त्यो आनन्द प्राप्तिको निम्ति उकालो चढ्नै पर्छ भनेर उसले उसको चेलालाई के गर्छ भने काम गर्न सिकाउँछ, खेर जाने पैसालाई सदुपयोग गर्न सिकाउँछ, खेर जाने समयलाई सदुपयोग गर्न सिकाउँछ, अनि उसले मार्केटको सिस्टम चेन्ज गर्न सिकाउँछ। त्यतिखेर दुःख हुन्छ, त्यतिखेर समस्या हुन्छ, किनभने हामी त भकारीभरि धान राखेर दिनभरि चिया दोकानमा गएर फलानु पार्टी खत्तम, फलानु नेता खत्तम भनेर बेलुका घरमा आएर भात खाने जातका छोराछोरी पर्यौँ, होइन? भने त्यस्तो कुनै न खेर गएको समयलाई सदुपयोग गर्न कसैले सिकायो, न खेर गएको पैसा सदुपयोग गर्न कसैले सिकायो। अब बिहे गरेर छोराछोरी जन्माएर दुई तिनजना छोराछोरीको बाउ भएर मलेसिया, कतार, दुबई गएको मान्छेलाई अर्को एउटा साथीले चाहिँ खेर गएको समय र खेर गएको पैसा सदुपयोग गर्न सिकाउँदाखेरि उसलाई पक्कै पनि त्यो साथी समस्या लाग्न सक्छ नि त, हो कि होइन? किनकि हाम्रो बानी त पहिल्यै बिग्रिसकेको छ। यस कारणले उसलाई बुझाउने, उसलाई सिकाउने, उसलाई डोर्याउने जिम्मेवारी चाहिँ कसको भन्दा सम्झाउने हो, बुझाउने। ऊ रिसाउँछ, ऊ झर्किन्छ, किनभने उकालो चढ्न को मान्छ भन्नु त? त्यही पनि तपाईँले भारी बोकाएर चढाउनुहुन्छ, कहाँ त्यतिकै सिङ्गल चढाउनुहुन्छ? तपाईँले डिएक्सनको पिभी, डिएक्सनको सेल्स भोल्युम, डिएक्सनका प्रोडक्टहरूले गर्ने काम, होइन, अनि इमान्दारिता, सत्यता, सारा कुराहरू सँगसँगै ती सम्पूर्ण चिजको भारी त्यतिखेर उहाँहरूलाई भारी लाग्छ के, बोझ लाग्छ। अनि त्यो बोझ सहित तपाईँले के गर्नुहुन्छ, 10 वर्ष पछाडि ओह्रालो झरेर आनन्द पाउँछ है यो मेरो चेलाले भनेर आज उकालो चढाउँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँ उसको लागि समस्या बनिदिनुहुन्छ। अब त्यो समस्या ठान्छ भनेर आज सुरुमै ओह्रालो झार्न थाल्नुभयो भने त उसले जिन्दगीभर ओह्रालो खोज्ने हुँदाखेरि उसलाई उकालो थाहै छैन, ओह्रालै मात्रै खोजिराख्दाखेरि के हुन्छ भने एक दिन उसले डायमन्ड त बन्ला तर क्वालिफाइड डायमन्ड बन्न सक्दैन। त्यस पछाडि के हुन्छ, तपाईँलाई ह्याम्पर पर्छ, उसलाई पनि पर्छ। यो भएको हुँदा प्रकृतिले पनि हामीलाई के सिकाएको छ भन्दा, हेर नानी हो, ओह्रालो झरेर जुन आनन्द पाउँछौ नि, ओह्रालो झर्न जति मजा आउँछ नि, त्यो ओह्रालो झर्नुभन्दा अगाडि चाहिँ उकालो चढ्नै पर्छ है भनेर यो उकालो ओह्रालो बनाइदिएको। वास्तवमा हामीले डिएक्सनमा पनि भविष्यमा सहज ढङ्गबाट आर्थिक लाभ गर्नु छ, भविष्यमा खासै दुःख नगरिकन आर्थिक प्राप्त गर्नु छ भने आज चाहिँ उकालो चढ्नै पर्छ र उकालो चढाउनै पर्छ आफ्ना चेलाहरूलाई। त्यतिखेर कष्ट हुन्छ, त्यो कष्ट सहन नसक्दा उसले तपाईँलाई समस्या ठान्न थाल्छ। फल्नाको स्पोन्सरले त फल्नालाई पिबी गरिदिन्छ, फल्नाको स्पोन्सरले त फल्नालाई गाडी भाडा हालिदिन्छ, हाम्रो स्पोन्सर त न पिबी गरिदिन्छ न गाडी भाडा हालिदिन्छ, जहिले पनि यसो गर मात्रै भन्छ, उसो गर मात्रै भन्छ, किताब पढ भन्छ, एक पन्ना पढ्न नपाइकन निन्द्रा लाग्छ, यो झ्याउ काम मात्रै लगाउँछ, खोइ फल्नाको स्पोन्सरले कहिले किताब पढ भन्दैन भनेर त्यहाँ गनगन गर्छन् उनीहरू। किनभने फल्नाको स्पोन्सरलाई त थाहा छैन नि त यो विधि, तपाईँलाई थाहा भयो नि त यो विधि, मलाई थाहा भयो नि त यो विधि, आज पो कष्ट छ त, तर 10 वर्ष पछाडि त तपाईँको चेलाले तपाईँलाई बुझ्छ भन्ने तपाईँलाई थाहा छ कि। त्यो कारणले तपाईँले अहिले के गर्दै हुनुहुन्छ, आफ्ना चेला चेलीलाई भने उकालो चढाउँदै हुनुहुन्छ। किनभने ओह्रालो झरेर जुन मजा प्राप्त गर्नु छ त्योभन्दा अगाडि उकालो चढ्नै पर्छ। त्यस कारणले पनि तपाईँले उकालो चढाउने क्रममा तपाईँ चाहिँ उसको निम्ति समस्या बन्न सक्नुहुन्छ। त्यो समस्या बन्छु कि भन्ने डरले तपाईँले तपाईँको चेला चेलीलाई उकालो चढाउनु भएन भने पछि फेरि तपाईँलाई नै समस्या आइपर्न सक्छ। त्यस्तै अर्को 2 नम्बरमा काखमा राखेर बच्चा खेलाउनका लागि, काखमा राखेर बच्चा खेलाउनका लागि, काखमा राखेर बच्चा खेलाउनका लागि 9 महिना आमाले कष्ट भोग्नै पर्छ। बुझ्नुभयो? हुन त कतिजनाले बच्चा एडप्ट गरेर पनि ल्याएर काखमा खेलाएका छन्, तर त्यो आमालाई सोध्नु, जुन आमाले 9 महिना कष्ट भोगेर पीडादायक सुत्केरी भएर बच्चा जन्माउँछिन् नि, त्यो आमालाई त्यो बच्चाको जति माया लाग्छ, तर एडप्ट गरेर ल्याएको बच्चाको त्यति माया लाग्दैन। यो उहाँहरूको भावना बुझ्नु होला, यो सत्य कुरा यही हो। जुन आमाले प्रसव वेदनाको पीडा खपेर बच्चा जन्माउँछिन् नि, त्यो आमालाई मात्रै सन्तानको वास्तविक प्रेम के हो थाहा हुन्छ। अनि काखमा राखेर खेलाउन पनि मजा आउँछ, अर्कै खालको फिलिङ्स आउँछ, अर्कै खालको मजा आउँछ। त्यो आमाहरूलाई सोध्नु होला। त्यही भएर त धेरै छोरी मान्छेहरूले आफ्नै पेटमा बच्चा हुर्काउन चाहन्छन् अनि जन्माउन चाहन्छन्। सकेसम्म 99.99% स्त्रीहरूले आफ्नै पेटमा बच्चा हुर्केर जन्मेको रुचाउँछन्। त्यही भएर 99.99% उनीहरू बच्चा एडप्ट गर्न मान्दैनन्। अर्काको बच्चा पालौँ न त भन्ने कोसिस उहाँहरूले कहिले गर्नुहुन्न। तर अन्तिममा केही सिप लागेन भने मात्रै मर्नुभन्दा बौलाउनु निको भनेर उहाँहरू बौलाउनतिर लाग्नु भएको। टेस्ट ट्युब बेबी जन्माउन चाहनुहुन्छ बरु, तर सकभर आफ्नै होस्। यस कारणले अब ती आमाहरू त्यो 9 महिना उहाँहरूले चाहिँ कष्ट भोग्न तयार बन्नुहुन्छ। किन थाहा छ? 9 महिना पश्चात मेरो काखमा बच्चा आउँछ, त्यस पछाडि मैले पाउने खुसी अर्कै हुन्छ। त्यो कुरो स्त्रीहरूलाई थाहा हुन्छ। जसरी एउटा सफल र असल नेतृत्वकर्तालाई थाहा हुन्छ कि 10 वर्ष पछाडिको आनन्द प्राप्तिको लागि आजबाट मेहनत गर्नुपर्छ, दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ भन्ने कुरा सफल तथा असल लिडरलाई थाहा हुन्छ। तर जो लिडर मात्रै हो उसलाई सफल पनि बन्नु छैन, असल पनि बन्नु छैन। वर्षक 2-4 लाख रुपियाँ कमाइहालौँ न त गडाम गुडुम, यसो खदा सदा पनि पाइहालिन्छ, क्राउन डायमन्ड एम्बेसेडर के के बन्नुपर्ने हो त्यो पनि भइहालिन्छ, पछि त देखा जाएगा भन्ने किसिमको जुन सोच हुन्छ नि, उहाँहरूलाई चाहिँ वास्तवमा यो दुःख के हो, पीडा के हो, प्रसव वेदना के हो, उकालो के हो, ओह्रालो के हो खासै थाहा हुन्न। त्यसको नियम पालना पनि गर्नुहुन्न। यो तपाईँ हामीले देखिरहेका छौँ। यदि तपाईँ वास्तवमै सफल र असल लिडर बन्न चाहनुहुन्छ भने जसरी आमाहरूले 9 महिना कष्ट भोग्न तयार हुनुहुन्छ, त्यसरी नै तपाईँ हामीले पनि हाम्रा चेला चेलीहरूलाई सही मार्गमा, सत्य मार्गमा, सही ढङ्गबाट गाइड गर्नको निम्ति चेला चेलीले जुन किसिमको हामीमाथि चाहिँ हरकत गर्छन् अथवा तनाव दिन्छन्, पीडा दिन्छन्, त्यो पीडा चाहिँ तपाईँ र मैले के बुझ्नु पर्यो भने 9 महिना आमाले कष्ट भोगिराखेको पीडा हो। 9 महिना पछाडि त काखमा बच्चा आउँछ भने जस्तै 9 महिना पछाडि त मेरो यो चेला, मेरो यो चेलीलाई त्यतिन्जेलसम्म मैले टिकाएँ भने त्यहाँदेखि उता मैले यति साह्रो कष्ट झेल्नु पर्दैन भन्ने कुरा चाहिँ तपाईँले जब बिलिभ गर्नुहुन्छ नि, अनि तपाईँले वास्तवमा तपाईँका ती चेला चेलीलाई सही मार्गमा हिँडाउन, डोर्याउन सक्नुहुन्छ। मैले अघि नै भने उहाँहरूले तपाईँलाई समस्या ठान्छन्, एकदम समस्या ठान्छन्, एकदम समस्या ठान्छन्। तर तपाईँलाई यो कुरा जान्न आवश्यक छ, यो कुरा तपाईँले महसुस गर्न आवश्यक छ कि उहाँहरूले तपाईँलाई समस्या ठान्दाखेरि म गलत रहेछु होइन, तपाईँले सही मार्गमा डोर्याउँदै हुनुहुन्छ भने तपाईँ सही हुनुहुन्छ। तपाईँ कस्तो प्रकारको सही हुनुहुन्छ भने 9 महिना कष्ट खपेर भए पनि म काखमा बच्चा खेलाएरै छाड्छु, त्यसको निम्ति म पीडा खपेरै छाड्छु। त्यो सोच हामीले बनाउनुपर्छ, किनभने हामी त नेतृत्वकर्ता हौँ, हामी त आमा हौँ। उहाँहरूको लागि आमाले पीडा खप्नुपर्छ। गार्जेन्स हौँ हामीहरू, गार्जेन्सले पीडा खप्नुपर्छ। उहाँहरूले हामीलाई समस्या हो यो बुढो भन्छ नि छोराछोरीहरूले, घरबाट निस्केर हिँड्नु दिँदैन, 10,000 चाहिएको बेला पैसा दिँदैन, यो बाउ हो कि समस्या हो भन्छ नि। त्यस्तै हामीमा माथि पनि आइलाग्छ। कतिले मुखै फर्लान्, कसैले मनमा नै भन्लान्, महसुस त गर्छौँ नि हामी लिडर भएपछि होइन। भने हामी समस्या त बन्नै पर्छ, नबनिकन हुँदै हुँदैन उहाँहरूको लागि, यदि उहाँहरूलाई हामीले साँचो सन्तान बनाउने हो आफ्नो व्यवसायमा भने। त्यस्तै 3 नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ, 3 नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ, थालभरि भात पस्केर खान, थालभरि भात पस्केर खान अथवा थालभरि खाना पस्केर खान दाउरा त खोज्नै पर्छ।
पहिलीका ढाकरे दाईहरूलाई थाहा छ यो कुराहरू, पहिला हाम्रा बाजेहरूलाई थाहा छ। त्यतिखेर होटलहरू थिएनन्, बाटो हिँड्दै जाँदा जहाँ रात पर्थ्यो त्यहाँ भाँडाकुँडा माग्थे, चामल आफैले नुन आफैले बोकेको हुन्थ्यो, अनि दाउरा खोज्न जङ्गलतिर जान्थे, कुनै चौतारोमा भात पकाएर खान्थे। अब यहाँ कल्पना गरौँ, भोक लागेको छ, थालभरि भात पस्केर खाने इच्छा छ, तर सर्वप्रथम के गर्न जरुरी छ त? हामीले दाउरा त खोज्नै पर्छ। दाउरा खोज्नु भनेको सजिलो काम होइन। चिसो दाउरा पनि पर्न सक्छ, तातो दाउरा भरि भात अवश्य आउँछ। तर त्योभन्दा अगाडि हामीले के गर्नु पर्यो त भने हाम्रा चेला चेलीहरूलाई चाहिँ सही मार्गमा हिँडाउन सक्नु पर्यो। कष्ट हुन्छ, दाउरा खोज्न गए जस्तै कष्ट हुन्छ, त्यो कष्टलाई हामीले सहनु पर्यो, हाँसी हाँसी स्वीकार्न सक्नु पर्यो। अनि हामीले हाम्रा चेला चेलीलाई त्यो कष्टमा हिँडाउनै पर्छ, केही समय त हो। अनि चेला चेलीलाई जुन त्यो कष्टमा हिँडाउँदाखेरि उनीहरूले तपाईँलाई फेरि के गर्छन्, समस्या ठान्छन्। त्यो कुरा तपाईँलाई पहिले थाहा हुन जरुरी छ। मैले यहाँ के भन्दैछु भने हिँड्न त जो पनि हिँड्छ, काम त जसले पनि गर्छ, तर ट्र्याकमा छ कि छैन। हामी नेपालीहरू वास्तवमा अहिलेसम्म असफल हुनुको एउटै मात्रै कारण हो, हामी विदाउट ट्र्याकमा छौँ। न हामीसँग बोल्ने ढङ्ग छ, न हामीसँग खाने पिउने ढङ्ग छ, न हामीसँग काम गर्ने ढङ्ग छ। ढङ्ग मिन्स सिस्टम, केहीको पनि सिस्टम छैन। हामी जताभावी बोल्छौँ, जताभावी खान्छौँ, जताभावी पिउँछौँ, जताभावी काम गर्छौँ। त्यो भएको कारणले गर्दा हामी के छौँ, सधैँ दुखी छौँ, गरिब छौँ, बेरोजगारी छौँ। तपाईँले बुक पढ्दै हुनुहुन्छ भने इन्टरनेसनल राइटरले लेखेका बुकहरू जो सक्सेस बन्नुभयो उहाँहरूको बुक पढ्नुभयो भने थाहा पाउनुहुन्छ। रोबर्ट कियोसाकी भन्ने एकजना राइटर हुनुहुन्छ, उहाँले बेतलबी 1 वर्ष काम गर्नुभएको छ उहाँको साथीको बुबाको कम्पनीमा, बेतलबी। त्यस पछाडि $1 पर मन्थमा काम गर्नुभएको छ। त्यस पछाडि उहाँलाई एउटा कम्पनी नै उहाँको बुबाको साथीको बुबाले जिम्मा दिनुभएको छ। अनि त्यो कम्पनीमा र बेतलबी काम गरेको कम्पनीमा गएर टोटल 25 वर्ष उहाँले अर्काको कम्पनीमा काम गरेपछि त्यसपछि आफ्नो कम्पनी इस्टाब्लिस गर्नुभएको छ। अब भन्नुहोस्, उहाँले पहाड चढ्न कति सङ्घर्ष गर्नुभयो होला? उहाँलाई नेतृत्व गर्ने उहाँको साथीको बुबाले उहाँलाई पहाड चढाउन कतिको मेहनत गर्नुभयो होला? अनि उहाँले पहाड चढाउँदै गर्दाखेरि रोबर्ट टी कियोसाकीले उहाँलाई कति थोक भन्नुभयो होला? बाल श्रम शोषणको मुद्दा हालिदिन्छुसम्म भन्नुभएको छ, तर त्यतिखेर पनि उहाँ हाँसी हाँसी जवाफ दिनुभएको छ। पढ्नु होला, रिच ड्याड पुअर ड्याड भन्ने बुक पढ्नु होला, त्यहाँ थाहा पाउनुहुन्छ। हामी त त्यत्तिकै मालामाल बन्न खोज्छौँ र त्यत्तिकै मालामाल बनाउन खोज्छौँ हाम्रा चेला चेलीलाई भने दुवैजना ठोकर खान्छौँ। यस कारणले आलोचना गर्छन् अथवा समस्या ठान्लान्, केही फरक पर्दैन। रोबर्ट टी कियोसाकीले पनि उसको साथीको बुबालाई बहुत समस्या ठान्नुभयो। यो बुढाले मलाई बेतलबी काम गराएर बर्बाद गर्यो, यो सानो उमेरमा मलाई पेलेको पेलै छ यसले। बहुत गनगन गर्नुभयो, धेरै पटक झगडा गर्नुभयो रोबर्ट टी कियोसाकीले साथीको बुबासँग। तर साथीको बुबाले त्यो सबै बुझ्नुहुन्थ्यो, किनभने त्यो साथीको बुबाले रोबर्ट टी कियोसाकीलाई पैसा बनाउन सिकाउनु थियो र रोबर्ट टी कियोसाकीलाई पनि पैसा बनाउन सिक्नु थियो। त्यो भएर यदि तिमी पैसा बनाउन सिक्छौ भने आऊ म तिमीलाई सिकाउँछु भनेको थियो। अनि उहाँले पैसा बनाउन सिकाउने क्रममा उकालो चढाउनु भएको थियो, पीडा दिनुभएको थियो, कष्ट दिनुभएको थियो। तर त्यो कष्ट झेल्न रोबर्ट टी कियोसाकीलाई धेरै धौधौ परेको थियो।
त्यस्तै तपाईँको चेला चेलीलाई पनि धौधौ पर्छ, गाह्रो हुन्छ, तर तपाईँले उनीहरूलाई पैसा बनाउन सिकाउने हो। यस कारणले पनि कष्ट दिन जरुरी छ, इथिक्समा हिँडाउन जरुरी छ। दरार पैदा हुन सक्छ, तर तपाईँको मन कमलो त छ, तर पनि स्ट्रङ बनाउन जरुरी छ र उहाँलाई हाँसेर डोर्याउन जरुरी छ। तपाईँ त्यो अवस्थामा तपाईँको चेला चेलीको समस्या बन्नुहुन्छ, तर समस्या बन्छु होला भनेर डराउनु भयो भने चाहिँ भविष्यमा गएर चेलाको पनि भविष्य राम्रो हुँदैन र हजुरको पनि भविष्य राम्रो हुँदैन। यदि तपाईँ सफल र असल लिडर बन्न चाहनुहुन्छ भने अहिलेलाई तपाईँको चेलाहरूको समस्या बन्न मन्जुर हुनुहोस्। अर्को नम्बरमा लेख्नु होला, हाकिम भएर कर्मचारी खटाएर बस्नु अघि, हाकिम भएर कर्मचारी खटाएर बस्नु अघि, हाकिम भएर कर्मचारी खटाएर बस्नु अघि शिक्षकको पिटाइ खानै पर्छ। हाकिम भएर कर्मचारी खटाएर बस्नु अघि शिक्षकको पिटाइ खानै पर्छ। हामी सरकारी जागिरमा जो हाकिम देख्छौँ हुन्छ, गाली खानुभएको हुन्छ, आमा बाउको पिटाइ खानुभएको हुन्छ, त्यति सजिलै हाकिम बन्नुभएको होइन उहाँ। एउटा खेलाडीले 90 मिनेटको खेल प्रदर्शन गेमको परिणाम होइन त्यो। त्यो उहाँले 90 मिनेट गेम खेल्नको लागि धेरै वर्ष अगाडिदेखि त्यहाँबाट भाग्न खोज्नु पनि भयो होला, तर उहाँको गुरुलाई यो कुरा थाहा थियो, मैले यसो गराइन, यति कष्ट दिइन यी खेलाडीलाई भने विश्व रेकर्ड राख्न सक्दैनन् भन्ने कुरो उहाँको गुरुलाई थाहा थियो। त्यो भएको कारणले उहाँले के गर्नुहुन्थ्यो, उहाँहरूलाई पीडा दिनुहुन्थ्यो, राति नै उठाउनुहुन्थ्यो होला। कस्तो कस्तो किसिमको पीडा तपाईँले अनुभव गर्नुहोस्। त्यसको परिणाम हो विश्व रेकर्ड कायम गर्नु। जब विश्व रेकर्ड कायम गर्छ त्यो टिमले, त्यस पछाडि मात्रै उनीहरूले आफ्नो गुरुलाई स्यालुट गर्लान्, नत्र त यो हाम्रो समस्या हो नै भन्थे होला। भने हामी कस्तो प्रकारको लिडर बन्दैछौँ, कस्तो प्रकारको नेतृत्वकर्ता बन्दैछौँ त, त्यो तपाईँले आफूले आफूलाई अहिले जाँच्नु होला। यदि सफल र असल लिडर बन्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँ बिजनेस टिमको समस्या बन्न मन्जुर गर्नुहोस्, बन्नै पर्छ। ओके, यसको अर्थ हो ओह्रालो झर्न उकालो चढ्नै पर्छ, काखमा राखेर बच्चा खेलाउन 9 महिना आमाले कष्ट भोग्नै पर्छ, थालभरि भात पस्केर खान दाउरा खोज्नै पर्छ, हाकिम भएर कर्मचारी खटाएर बस्नु अघि शिक्षकको पिटाइ खानै पर्छ को अर्थ चाहिँ के हो त भन्दा आफ्ना चेलाहरूलाई परिश्रमी बन्न सिकाउनुहोस्। आफ्ना चेलाहरूलाई परिश्रमी बन्न सिकाउनुहोस्। रातारात मालामाल भइँदैन नानी हो भनेर उनीहरूलाई परिश्रम गर्न सिकाउनुहोस्, परिश्रमी बन्न सिकाउनुहोस्। मुखले मात्रै सिकाउने होइन, प्र्याक्टिकल्ली सिकाउनुहोस्। उसलाई मात्रै उकालो चढ भनेर अराउने होइन, आफू पनि उहाँसँगै उकालो चढ्नुहोस्, अनि मात्रै उहाँ सफल बन्नुहुन्छ। अनि उहाँ सफल बन्नुहुन्छ, तपाईँ अवश्य सफल बन्नुहुन्छ। यसलाई भन्छ प्र्याक्टिकल्ली। नत्र सिर्किनाले हान्छु, त्यो उकालो चढेर फर्केर आइज भन्नुभयो भने त्यो काम छैन।
जा गएर पेस्ट बेचेर आइज भनेर एक झोला पेस्ट बोकाएर पठाउनु भयो भने पनि काम छैन। तपाईँले पेस्टको महत्त्व बुझाउनुहोस्, तपाईँको चेलालाई पढाउनुहोस्, त्यहाँभित्र के के मिसाएर बनाएको छ, डाक्टर लिमको उद्देश्य के हो, त्यो पेस्ट चाहिँ किन खान पनि मिल्छ त, त्यो पेस्टले चाहिँ किन हिलाले खुट्टा खाएको ठाउँमा पनि काम गर्छ त, सारा कुराहरू तपाईँले उहाँलाई सिकाउनुहोस्, बुझाउनुहोस्, पढाउनुहोस्, त्यसको महत्त्व बुझाउनुहोस्, त्यसको फाइदा बुझाउनुहोस्। अनि त्यस पछाडि तपाईँले एक झोला पेस्ट बोकेर बेच्न उकालो पठाउनु पर्दैन। उहाँ आफै उकालो चढ्दा चढ्दै उकालो चढ्दै गरेको नचिनेको साथीलाई सहित उहाँले पेस्टको महत्त्व बुझाउनुहुन्छ। अनि त्यस पछाडि त्यो साथीले आफै अफिस खोजेर गएर पेस्ट किन्छ। तर यो प्रक्रिया पुरा गर्नको लागि तपाईँलाई पनि समस्या आउँछ, तपाईँको चेलालाई पनि समस्या आउँछ, अनि तपाईँको चेलाले तपाईँलाई समस्या आउँछ। यो विधि यदि हामीले गर्न सक्छौँ भने दुवैजनाको फ्युचर अत्यन्तै राम्रो हुन्छ र तपाईँले जे सिकाउनुहुन्छ त्यही उसले उसको चेलालाई सिकाउँछ, उसले उसको चेलालाई सिकाउँछ, उसले उसको चेलालाई सिकाउँछ। एक दिन यो देशमा गरी खाने चेलाहरूको प्रशस्त भिड हुन्छ। गरी खाने गरी खाने चेलाहरूको भिड भयो यो देशमा भने यो देशका सम्पूर्ण जनता गरी खाने हुन्छन् अनि विदेश जानै पर्दैन, एनजिओ आइएनजिओ को पछाडि कुद्नै पर्दैन, आफ्नै देशमा सुन फलाइन्छ अनि यो देश त्यत्तिकै धनी हुन्छ। यो सोचका साथ तपाईँले डिएक्सन गर्दै हुनुहुन्छ भने तपाईँ मरेर गए पनि तपाईँ सक्सेस हिस्ट्री बन्नुहुन्छ डिएक्सनमा। चन्द्रमामै नपुगे पनि पुग्ने उद्देश्य त राख्नु पर्यो, कोसिस त गरौँ। तपाईँ र मेरो जिम्मेवारी हो नि यो देश बनाउने, यो समाज परिवर्तन गर्ने, यो समाजका हरेक युवाहरूलाई परिश्रमी बन्न सिकाउने। कहाँ गर्ने त परिश्रम भन्दा त्यो ठाउँ लिमले दिनुभएको छ त्यो ठाउँ देखाइदिने, डोर्याउने, उकालो चढ्न डोर्याउने। ओह्रालो त आफै झरिहाल्छ नि पछि, होइन? ओह्रालो झर्दा बा हामीलाई तपाईँलाई नै जितेर झर्ला कि, जितेर झऱ्यो भने वाउ मेरो सन्तान क्या दामी कुद्यो, खुसी बन्ने त्यतिखेर। तर हाम्रो सोच यो हुन जरुरी छ कि मेरो कारणले मेरा सम्पूर्ण ग्रुपमा भएका चेला चेलीहरू परिश्रमी बनुन्, गरी खाने बनुन्। अहिले मलाई समस्या थाहा नै पनि आगामी 5 वर्षपछि 10 वर्षपछि उनीहरूको परिवारमा खुसी भित्रियोस्। त्यति बेला मलाई उहाँहरूले धन्यवाद दिए पनि नदिए पनि गरे। यसरी नै सबै साथीहरूको चेला चेलीहरू यसरी नै परिश्रम गर्न सिके भने यो समाज एक दिन परिश्रमी समाज बन्नेछ र परिश्रमी समाजको निर्माण भयो भने यो देश कुनै कुराको खाँचो पर्ने छैन, कुनै कुराको अभाव यो देशमा पर्ने छैन र हाम्रा सन्तानहरूले अर्काको देशमा गएर पसिना चुहाइराख्न जरुरी छैन भन्ने कुरालाई तपाईँ हामीले आत्मसात गरेर डिएक्सन गरौँ। अवश्य पनि डिएक्सनको प्लेटफर्मले हाम्रो देशलाई सक्सेस बनाउँछ, यो समाजलाई खुसी बनाउँछ। ओके, थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउनु। माथिको जुन कष्टपूर्ण हामीले कर्म गर्न सिकायौँ, कालो चढ्न सिकायौँ, हैन, पीडा दियौँ हामीले, त्यसको अर्थ भनेको चाहिँ थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउनुहोस् तपाईँको चेला चेलीलाई। अघि भने नि मैले, आफ्ना चेलाहरूलाई परिश्रमी बन्न सिकाउनुहोस्। थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउनुहोस्। यदि तपाईँले यो बाटो अवलम्बन गर्नुभएको छ, यदि तपाईँले यो बाटो चोइस गर्नुभएको छ भने अवश्य पनि तपाईँले यही बाटो सिकाउनुहुन्छ तपाईँका चेला चेलीलाई। तर तपाईँ नै आज विदाउट ट्र्याक हुनुहुन्छ भने, विदाउट सिस्टम हुनुहुन्छ भने तपाईँले तपाईँको चेला चेलीलाई सिस्टममा ल्याउन सक्नुहुन्न। त्यस कारणले सिस्टम is system, सिस्टमले नै मानिसलाई सफलता दिने रहेछ, तर ढिलो दिन्छ, तर परिपक्व सफलता दिन्छ। तर मान्छे छिटो सफलता प्राप्त गर्न खोज्छ, त्यस कारणले सिस्टम भन्दा बाहिर जान्छ। 2 महिना 3 महिनाको स्यालेरी झम्मै लगाउन लाउँछ, ऊ त डबल डायमन्ड बन्ला, ट्रिपल डायमन्ड बन्ला, तर त्यो स्यालेरी लगाएर बनेको स्टार एजेन्ट, स्टार एजेन्टको स्टार एजेन्ट नै रहन्छ। यो दुःख, यो पीडाका कथाहरू धेरै साथीले मलाई सुनाउनु भएको छ, विभिन्न देशमा रहेका साथीहरूले। यो गल्ती हामी नगरौँ, समस्या ठान्ला मलाई भनेर यो गल्ती हामी नगरौँ। थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउनुहोस्। जसरी डाक्टर लिम सियोजिनले 6%बाट हिँड्न सिकाएर 71%सम्म दिनुहुन्छ, दिने मार्ग बनाइदिनु भएको छ। यो शिक्षालाई अवलम्बन गरौँ। हरेक क्षेत्रमा, चाहे कपडा दोकान गरौँ, चाहे चिया दोकान गरौँ, चाहे जुत्ता दोकान गरौँ, चाहे खेती गरौँ, चाहे जे गरौँ, तर हामीले सिस्टममा गऱ्यौँ भने थोरैबाट सुरु गरेर पनि धेरै प्राप्त गर्न सक्छौँ। तर सिस्टममा हामीले काम गर्नु पर्यो र त्यो सिस्टम फलोअप गराउनको लागि टिप्समा छ, नम्बरमा छ, सहयोगी भावका साथ काम गर्न सिकाउनुहोस्। सहयोगी भावका साथ काम गर्न सिकाउनुहोस्। यदि तपाईँ सफल र असल लिडर बन्न चाहनुहुन्छ, तपाईँ एउटा राम्रो हिस्ट्री कायम गरेर मर्न चाहनुहुन्छ, माथि उठ्न सक्दैनौँ भनेर सिकाएको छ। सहयोगी भाव हामीमा हुन जरुरी छ। तेरो लाइन मेरो लाइन होइन। सक्सेस बन्न चाहने मानव जातिलाई तपाईँले कुनै पनि फाइदा बेफाइदा नहेरिकन सहयोगी भावका साथ उहाँलाई सिकाउनुहोस्, डोर्याउनुहोस्। त्यसको प्रतिफल तपाईँलाई ब्रह्माण्डले आफै दिन्छ। यदि कसैको विरुद्धमा भाव राख्छौँ हामी भने केही वर्ष पछाडि तपाईँलाई यो विश्व ब्रह्माण्डले दुःख दिन्छ, घाटामा पुर्याउँछ। यदि तपाईँले सुभावका साथ कसैसँग व्यवहार गर्दै हुनुहुन्छ भने एक दिन यो विश्व ब्रह्माण्डले तपाईँको त्यो स्वभाव रिटर्न गर्दा सुख रिटर्न गरिदिन्छ। त्यो भएको कारणले हामीले सहयोगी भावका साथ काम गर्नु पर्यो। सहयोगी भावका साथ यसलाई सहयोग गर्दा म के पाउँछु त्यसलाई अहिले भुलिदिनुहोस्, मात्रै सहयोग गर्नुहोस्, प्राप्त त आफै हुन्छ, सिस्टमले दिनै हाल्छ। त्यो भएर तपाईँले तपाईँका चेला चेलीलाई सहयोगको भावका साथ काम गर्न सिकाउनुहोस्। मलाई कति साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँ आफ्नो टिमलाई हेर्नुहोस् न, आफ्नो टिमलाई किन अरूको टिमलाई तपाईँ चाहिँ सिकाउनुहुन्छ भनेर मलाई धेरै साथीहरूले भन्नुहुन्छ। तर म उहाँहरूको अगाडि टाउको हल्लाउँछु, तर मेरो भित्री मनले उहाँहरूको कुरा स्वीकार्दैन, किनभने म त्यसको लागि जन्मेकै होइन। म मेरो श्रीमती, मेरो बच्चा, मेरो आमा, मेरो बाउको लागि मात्रै जन्मेको मान्छे नै होइन जस्तो मलाई लाग्छ। किनभने संसारमा आज मानिसहरू, संसारमा आज युवाहरू यति तडपेका छन्, यति तडपेका छन्, यति तडपेका छन्, रोगले तडपेका छन्, भोकले तडपेका छन्, तपाईँको आर्थिक समस्याले तडपेका छन्, बेरोजगार छन्, कसरी परिवार पालौँ भएको छ, कसरी घर बनाउँ भएको छ, यस्तो पीडामा भएका युवाहरूलाई मैले केही दिन सकिनँ भने म मान्छे भएर जन्मेको के काम, मलाई त्यस्तो लाग्छ। त्यस कारणले पनि म मेरो र तेरो भन्दिनँ। यदि कोही सफल बन्न चाहन्छ आर्थिक रूपमा, यदि कोही स्वास्थ्य बन्न चाहन्छ, यदि कोही इमान्दार बन्न चाहन्छ, मेहनत गर्न चाहन्छ, इमान्दार बन्न चाहन्छ भने म उसलाई जुनसुकै देशको होस्, जुनसुकै ग्रुपको होस्, मलाई त्योसँग सरोकार भएन। हरेक युवा गरी खान सक्ने बन्नुपर्छ, हरेक युवाले सही काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले पनि म उहाँहरूको सल्लाहलाई एक्सेप्ट गर्दिनँ। ठिकै छ, तपाईँहरू आफ्नो ग्रुपलाई मात्रै हेर्नु होला, म मेरो काम गर्छु भन्छु। यदि मैले अरूको ग्रुपलाई नहेर्ने भए उहाँको ग्रुपलाई नै म सिकाउन गएको हुन्छु, अनि पछि मलाई उहाँले नै यो अर्थ दिनुहुन्छ, म भोलिदेखि उहाँको ग्रुपलाई सिकाउन नै जान्न थिएँ नि त, जान छोडिदिन्छु नि त। त्यसो भए मान्छे स्वार्थी हुन्छ, हेर्नु, सकभर मेरो ग्रुपलाई चाहिँ सिकाओस्, अरूको ग्रुपलाई नसिकाओस् भन्ने खालको एउटा सोच हुन्छ। त्यो सोच एकदम गलत हो। तपाईँले पनि त्यो सोच नराख्नुहोस्, तपाईँको चेला चेलीले पनि त्यो सोच राख्ने छैनन्। यदि यो सहयोगी भावका साथ काम गर्ने विकास हामीले गऱ्यौँ भने, हामीले सिकायौँ भने हाम्रो समाज एकदमै भाग्यमानी समाज बन्नेछ। यो प्रयासको सुरुवात तपाईँ हामीले नै डिएक्सन कम्पनी मार्फत गरौँ। यहाँ तेरो र मेरो नगरौँ। यहाँ खालि डायमन्ड पोस्टको लागि र लाख लाख रुपियाँ पैसा कमाएर गाडी किनेर फोटो खिचेर फेसबुकको वालमा राखेर वाउ गरेर त्यतिको लागि डिएक्सन होइन, हो कि होइन? डाक्टर लिमलाई सोध्नु होला। त्यतिको लागि मात्रै डिएक्सन थियो भने डाक्टर लिमसँग के छैन? जेट विमान छ, सारा कुरा छ। अब कम्पनी बन्द गर्दा भइहाल्थ्यो नि त। तपाईँ र मेरो लागि डाक्टर लिम किन कराएर उफ्रेर हिँड्नु पर्थ्यो? डाक्टर लिमको आँखाले हेर्नु होला, डाक्टर लिमको सोचले सोच्नु होला कि डिएक्सनको कारणले म मेरो टिमलाई माथि उठाउँछु, सक्सेस बनाउँछु, एकदमै अनुशासित बनाउँछु। मेरो टिम जसरी सक्सेस हुन्छ, अनुशासित हुन्छ, सहयोगी भावको साथ काम गर्ने हुन्छ, थोरैबाट धेरै कमाउने प्रयास गर्छ, आफ्ना चेलाहरूलाई परिश्रमी बन्न सिकाउँछ। मेरो ग्रुपले भोलिको दिनमा त्यस्तै अर्को साथीको ग्रुपले, अर्को साथीको ग्रुपले गर्दा गर्दै नेपालभरिका साथीहरूको ग्रुपले सिकाउँदा नेपालको समाज कस्तो हुन्छ होला त भने सहयोगी भावका साथ काम गर्न सक्ने हुन्छ अनि सबैलाई परिश्रमी बन्न सिकाउने हुन्छ र थोरैबाट धेरै प्राप्त गर्ने सोचमा मेहनत गर्छ अनि यो देश अवश्य पनि माथि उठ्छ। र अर्को नम्बरमा छ राज्यलाई दिनुपर्ने ट्याक्स दिन आतुर हुन सिकाउनुहोस्। तपाईँको चेलालाई, तपाईँको चेलीलाई, तपाईँको ग्रुपको टिममा भएका भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई राज्यलाई दिनुपर्ने ट्याक्स जुन हुन्छ नि, हाम्रो पर्सनल इन्कम ट्याक्स TDS भनेर भनिन्छ, र त्यो दिनको निम्ति आतुर हुन सिकाउनुहोस्। यहाँ त धेरै कम्पनीहरू, धेरै व्यवसायहरू छन्, ट्याक्स लुकाउन आतुर हुन्छन्, तर हामी ट्याक्स दिन आतुर बन्न सिकाउँ। किनभने हरेक नेपाली जनताले भोलिको दिनमा ट्याक्स बुझाउन आतुर भयो भने कहिले बुझाउँ, कहिले बुझाउँ, कहिले बुझाउँ भनेर उनीहरूले टाइममै ट्याक्स बुझायो भने यो देश अवश्य धनी बन्छ। सभ्य नागरिकले मात्रै ट्याक्स बुझाउन आतुर हुन्छ, असभ्य नागरिकले ट्याक्स बुझाउँदैन, लुकाउन आतुर हुन्छ। तपाईँले तपाईँको टिमलाई के बनाउनुहोस्? सभ्य नागरिक बनाउनुहोस्, सभ्य बिजनेस बनाउनुहोस्, सभ्य ग्रुपको निर्माण गर्नुहोस्। तब उनीहरूले के गर्छन्? ट्याक्स बुझाउन आतुर हुन्छन्। अनि तपाईँको टिम, मेरो टिम, उहाँको टिम, उहाँको टिम, उहाँको टिम चाहिँ ट्याक्स बुझाउन आतुर हुनुभयो भने भोलि यो देशमा ट्याक्स बुझाउनेहरूको सङ्ख्या अत्याधिक मात्रामा बढ्छ अनि त्यही ट्याक्सको कारणले हाम्रो देश माथि उठ्छ। तपाईँहरू मनमा नै सोच्दै हुनुहुन्छ होला, ट्याक्स बुझाउन सिकाएर मात्रै के गर्नु र, भ्रष्टाचारी थोरै छन् हाम्रो देशमा, भ्रष्टाचार गरेर खाइदिइहाल्छन्, सकिहाल्छन् भन्ने सोच्दै हुनुहुन्छ होला। त्यो तपाईँको समस्या होइन, त्यो तपाईँको कर्म होइन। तपाईँको कर्म त ट्याक्स स्वच्छ भावका साथ बुझाउने हो। भ्रष्टाचार गर्ने, फटाइ गर्नेले गर्दै गरोस्, त्यसको लेखाजोखा एक दिन अवश्य समयले लिन्छ, तर हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। एकदम शुभ भावका साथ, स्वच्छ भावनाका साथ हामीले आफ्नो देशलाई ट्याक्स बुझाउनै पर्छ। ओके, अर्को नम्बरमा छ अरूको प्रगतिमा रमाउन सिकाउनुहोस्। तपाईँको टिमलाई, तपाईँको चेला चेलीलाई अरूको प्रगतिमा रमाउन सिकाउनुहोस्। भित्रैबाट, मुख मात्रै मिचिक्क हाँसेर होइन, ओठ मात्रै यसो तन्काएर होइन, भित्रैबाट रमाउन सिकाउनुहोस्। चाहे त्यो तपाईँको टिमको होस्, चाहे त्यो अर्कै टिमको होस्, तर एउटा व्यक्तिले सफलता हासिल गर्यो भने, उहाँको प्रगति राम्रो हुँदैछ भने एकदमै भित्रैबाट मुस्कुराउन सिकाउनुहोस्, भित्रैबाट वाउ भन्न सिकाउनुहोस्। जति भित्रैबाट मुस्कुराउँछ नि त्यो मान्छे, त्यति प्रति मानिसहरू आकर्षित हुन्छन्, पोजिटिभ हुन्छन्। यो अभ्यास हामी आफै पनि गरौँ र हाम्रा टिममा भएका व्यक्तिहरूलाई पनि सिकाउँ, किनभने हामी असल र सफल नेतृत्वकर्ता बन्न जाँदैछौँ, बन्दैछौँ, बनिरहेका छौँ। अब माथि जति कुराहरू गरेँ मैले, आफ्नो चेलाहरूलाई परिश्रमी बन्न सिकाउनुहोस्, थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउनुहोस्, सहयोगी भावका साथ काम गर्न सिकाउनुहोस्, राज्यलाई दिनुपर्ने ट्याक्स दिन आतुर हुन सिकाउनुहोस्, अरूको प्रगतिमा रमाउन सिकाउनुहोस् भनेर मैले जति कुराहरू आज यहाँ गरेँ, जसका लागि यी सारा कुराहरू त सिकाउनु पर्यो। सिकाउने व्यक्तिमा पनि र सिक्ने व्यक्तिमा पनि धैर्यता, इमान्दारिता, लगनशीलता र विश्वसनीयता अति आवश्यक पर्छ। यो कुरा धेरै अगाडिको सेसनमा हामीले ब्रिफिङ गरिसकेका छौँ। त्यो धैर्यता, त्यो इमान्दारिता, त्यो लगनशीलता र त्यो विश्वसनीयता यहाँ आएर अहिले काम दिएको छ। र यी सब सारा कुरा गर्नको निम्ति, उकालो चढ्नको निम्ति पनि, काखमा राखेर बच्चा खेलाउनको लागि पनि 9 महिना त के गर्नु पर्यो, धैर्यता गर्नै पर्यो, इमान्दारपूर्वक त बच्चालाई हुर्किन दिनु पर्यो, जे पाए त्यही खानु भएन, असल चिज खानु पर्यो। जति पनि माथि बताइएका कुराहरू प्राप्त गर्नको निम्ति र त्यो कुराहरूको अभ्यासरत हुनको लागि र 10 वर्ष पछाडिको जुन ओह्रालो झर्ने अपेक्षाका साथ काम गर्नको लागि हामीमा धैर्यता, इमान्दारिता, लगनशीलता र विश्वसनीयता अत्यन्तै आवश्यक पर्छ। र यो धैर्यता, इमान्दारिता, लगनशीलता र विश्वसनीयताको विकास गर्नको लागि हामीले दुईटा काम अनिवार्य गर्न जरुरी छ। सरी, तीनटा काम अनिवार्य गर्न जरुरी छ। एउटा काम भनेको पोषणयुक्त खानपान गर्नुहोस्, दोस्रो काम भनेको बुक स्टडी गर्नुहोस्, तेस्रो काम भनेको मेडिटेसनलाई कन्टिन्युटी गर्नुहोस्। यति गर्नुभयो भने तपाईँमा धैर्यता, इमान्दारिता, लगनशीलता र विश्वसनीयता एकदमै प्रगति भएर जान्छ, बढेर जान्छ, घट्नेवाला छैन। र तपाईँको टिममा भएका पार्टनरहरूलाई पनि न्युट्रिसनयुक्त, पोषणयुक्त खानपान गर्न सिकाउनु भयो, जुन डिएक्सनमा पाइन्छ। घरमै पनि हामीले होसियारीपूर्वक खानपान गर्नुपर्छ। Junk food, fast food, packing गरेका रेडिमेड चिजहरूबाट बच्नुपर्छ। सेकुवा, बियर, रक्सी आदि इत्यादिबाट जोगिनुपर्छ। र बुक स्टडी एकदमै गर्न जरुरी छ। कति यसले बुक स्टडीको कुरा मात्रै गर्छ भनेर दिक्क लागिसक्यो होला कति साथीहरूलाई, तर म जिन्दगीभर भन्नेवाला छु, बुक स्टडी गर्नै पर्छ र मेडिटेसन कन्टिन्यू गर्नुहोला। मेडिटेसनको विषयमा तपाईँ पर्सनल्ली कहाँ गराइन्छ, कसरी गराइन्छ, कति दिनको गराइन्छ, के छ कसो छ भन्ने बुझ्न चाहनुहुन्छ भने मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई बताइन्छु। माथिका कार्य गर्न लगाउँदाखेरि यी जति पनि माथिका कार्यहरू छन् नि, यी सम्पूर्ण कार्यहरू चाहिँ तपाईँले आफ्ना चेला चेलीलाई गर्न लगाउँदाखेरि आफ्ना चेलाहरूका लागि तपाईँ के बन्नुहुन्छ, तपाईँ गुरु चाहिँ भने समस्या बन्नुहुन्छ है। माथिका कार्य गर्न लगाउँदा आफ्ना चेलाहरूका लागि तपाईँ अथवा गुरु समस्या लाग्ने गर्छ। कसलाई? चेलाहरूलाई चाहिँ तपाईँ अथवा गुरु समस्या लाग्ने गर्छ। अब समस्या लाग्ने गर्छ, तपाईँ एकदम उहाँहरूको लागि समस्या लाग्छ, यो झ्याउ काम मात्रै गर्न लाउँछ, यो मान्छे बहुत समस्या सिर्जना गर्छ, खालि यसले चाहिँ पढ्न लाउँछ, खालि यसले छिटै उठ भन्छ, खालि यसले चाहिँ ट्रेनिङमा आइज भन्छ, खालि यसले चाहिँ सुन्नुपर्छ धेर भन्छ, खालि यसले चाहिँ रातो च्याउ रातो च्याउ मात्रै भन्छ, दुनियाँ दिवाना भनेर उसले तपाईँलाई के भन्छ मनमा नै भने यो मान्छे समस्या हो मेरो लागि, खै अरूले त्यो भन्दैन भनेर तपाईँलाई अर्थ लगाउन सक्छ। तर यसरी मलाई अर्थ लगाउँछ भनेर चाहिँ तपाईँले विदाउट ट्र्याक, विदाउट सिस्टम चाहिँ आफ्नो चेला चेलीलाई हिँडाउनु भएन। कम्तीमा 9 महिना हिँडाउनु भएन भने अब 9 महिनादेखि उता चाहिँ के हुन्छ, तपाईँले जसरी त्यो आमाले काखमा राखेर बच्चा खेलाउँछिन् खुसी भएर, त्यसरी नै तपाईँले तपाईँको त्यो चेला, त्यो चेली, त्यो टिम सक्सेस भएको पाउनुहुन्छ र तपाईँ पनि त्यो आमा जस्तै खुसी बन्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई गुरु समस्या हो भनेर भने, गुरु समस्याको समाधान मात्रै होइन, समस्याको समाधान भन्दा अगाडि गुरु के हो? समस्या हो। हरेक चेलाहरूको लागि समस्या हो। कुनै गुरु धेर समस्या होला, कुनै गुरु थोर समस्या होला, तर समस्या चाहिँ समस्या नै हो। तपाईँ चाहिँ अलिक बढी समस्या बनिदिनु होला, किनभने जति बढी कडा गर्नुहुन्छ, जति बढी परिश्रम गर्न सिकाउनुहुन्छ, जति बढी नियम कानुनका कुरा सिकाउनुहुन्छ, सिस्टमका कुरा सिकाउनुहुन्छ, अनुशासित बन्न सिकाउनुहुन्छ, त्यति त्यति तपाईँ उहाँको लागि समस्या बने तापनि तर भविष्यमा तपाईँ उहाँको लागि सर्वश्रेष्ठ गुरु ठहरिनुहुनेछ। जसरी धेरै वर्ष प्र्याक्टिस गराउँदा गुरुले जति पेलान दिनुभएको थियो, तर 90 मिनटको गेममा चाहिँ गोल हानेर विश्व कीर्तिमान साबित गरेर देखाइदिए ती खेलाडीहरूले। त्यस पछाडि उनीहरू संसारभरि वाउ वाउ भए अनि त्यसको क्रेडिट चाहिँ उहाँहरूले आफ्नो गुरुलाई हृदयबाटै दिए नि। त्यसरी नै एक दिन तपाईँलाई पनि उहाँहरूले, तपाईँका चेलाचेलीहरूले समाधानभन्दा अगाडि समस्या हुनै पर्दो रहेछ। त्यो समस्यालाई तोड्नको निम्ति मलाई मेरो गुरुले त्यति बेला यो कष्ट दिनुभएको रहेछ, तर मैले समस्या ठाने। तर धन्य होस् मेरो गुरुलाई, आज उहाँको कारणले म मात्रै होइन, मेरा सन्तान, मेरो समाज र मेरो राष्ट्र नै खुसी छ, समुन्नत छ। तपाईँलाई तपाईँको सिकापछि पनि तपाईँका चेलाहरूले सन्तानलेसम्म धन्यवाद दिनेछन्, जसरी हामी जीवनभर डाक्टर छौँ भन्दै आजको मेरो यो सेसन मैले अन्त्य गरेँ। गुरु समस्या हो भनेपछि गुरु समस्या मात्रै रहेछ नि त भनेर नझुक्किनु होला, तर गुरु समाधान पनि हो। यो समाधानको बारेमा धेरै कुरा गर्नेछौँ, कसरी समाधान हो त यसको बारेमा धेरै कुरा गर्नेछौँ भन्दै मेरो समय तारा सरलाई नै दिन चाहन्छु।